किनभने Balen is the future of our country.
हो।
कार्यकारी प्रमुख प्रधानमन्त्री होइसिन्छ होइन, त्यसपछि चाहिँ नि उहाँ राष्ट्रको प्रधानमन्त्री हो। गरेर गरेर रोका राखिदिएछ त्यो गरिब गुरुवाहरू त्यो झापाका चाहिँ नि भनौँ या हामी चाहिँ त्यो तराई मारुङ्गा जुन पर्छ त्यसमा भनौँ, त्यो यो के चिज हो आखिर? त्यो दुर्गा प्रसाईले एउटा जुन प्लेटफार्म दिनुभएको थियो त्यो चिजको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई यो बुझाउन खोज्नको लागि चाहिँ नि उहाँसँग जोडेको थिएँ कि सबै मारवाडी अपराधी छैनन्, एक अर्को पार्ट हो, घिसिङजी एक अर्को पार्ट हो।
हजुर।
घिसिङजी राष्ट्र सेवक हुनुहुन्छ, घिसिङजी चाहिँ सरकार र यो तपाईँको के छ भने राष्ट्रको सेवा गर्दै हुनुहुन्छ। बालेनजी जनताको सेवाको लागि चाहिँ नि इन्डिपेन्डेन्ट आउनुभएको छ। आज हेर्नुहोस् त्यो गभर्नर साहबलाई, अहिलेको त्यो मौद्रिक नीति हेर्नुहोस्, सब ठुलालाई पोस्ने मौद्रिक नीतिमा छ।
आउँदैन।
ठुला मालामाल साना कङ्गाल, साना मान्छेको या जेसुकै भए पनि आफ्नो गरी खाने मान्छेको सबै पैसा त्यो चाहिँ नि थुप्रेर ठुला मान्छेमा जान्छ। यो कुरो तपाईँ आज होइन 3 महिनापछि मसँग इन्टरभ्यू लिनु र म तपाईँ खुल्यो, फाइल खुलेपछि चाहिँ एक्सन पनि भयो, एक्सन भएपछि चाहिँ जवानीमा पनि छाडियो। काम त गल्ती यो नभन्नुहोस् कि तपाईँ रविजीको पालामा पनि भएको छैन भन्ने कुरो नभन्नुहोस् तपाईँ। उहाँले चाहिँ आँट गरेर फाइल खोल्नुभयो, तर जुन जुन मान्छेलाई समात्नुभयो उहाँलाई त जवानीमा छाड्नु पनि भयो नि। मेरो कुरो सुन्नुहोस् होइन, तर फाइल खोल्नु त एउटा चाहिँ उहाँको हिम्मतको कुरो थियो कि थिएन? एक नम्बर। दुई नम्बरमा त्यो फाइल खुलेको कारणले गर्दा यो अहिले चाहिँ जुन प्राकृतिक अप्राकृतिक जे पनि छ त्यो जनताले के सोच्यो होइन, जनता खोज्या कि अहिले चाहिँ धितो हो बोर्डको जुन चाहिँ तपाईँको त्यसको चाहिँ के थाहा सर्व भयो या नयाँ आउनुभयो भनेर त्यो के चलखेल होइन, त्यसलाई चलखेलको रूपमा तपाईँ मान्नुहुन्न।
त्यो पुष्टि भयो नि त, उनीहरूले आरोप लगाएको थिए नि,
त्यो आर्टिफिसियल चाहिँ त्यो अहिले तपाईँको सेयर मार्केट बढेको छ, त्यो सब कार्टेलिङ हो। Each and everything is completely एउटा फ्रेममा सेट गरे हो। त्यो एउटा फोटो बनाएर चाहिँ नि के छ भने सानालाई मार्ने। म एकदम स्पष्ट रूपमा भन्छु, जुन मेरो ज्ञान छ, जुन मेरो आफ्नो व्यापार व्यवसायमा चाहिँ जुन हिसाबले मैले सिकेको छु, मान्छे हो, राष्ट्रसेवक हो, राष्ट्रप्रेमी हो। अब रह्यो कुरो के उहाँमाथि चार्ज लाग्छ कि उहाँ माओवादीबाट इन्फ्लेटेड हो कि एमालेबाट इन्फ्लेटेड हो कि कङ्ग्रेसको इन्फ्लेटेड हो, बट होइन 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 त्यो कुरो नगरौँ।
जुनसुकैबाट होस् त्यो देशको लागि काम गरेछ नि त।
बहुमत कसैको भयो भने ऊ गएर बसिहाल्छ, तर कुलमान घिसिङ चाहिँ नि जुन अहिले पदमा हुनुहुन्छ उहाँ त आफ्नो उमेर पुगाएरै रिटायर हुने हो।
उता कुलमान।
उहाँको कामपछि र उहाँको विकासपछि र उहाँ चाहिँ नि शुद्ध र एकदम इमान्दारीको कामपछि र साइलेन्ट भएर चाहिँ नि काम गर्ने मान्छे भएपछि कहीँ उहाँको प्रोपोगन्डा छैन, कहीँ उहाँ चाहिँ नि लाइमलाइटमा आउनुहुन्न। आउन अहिले सत्तारूढ हुनुभएको छ। अहिले चाहिँ नि उहाँहरूको के प्याक्ट छ, यो तपाईँको के छ भने यो अहिलेको गणतन्त्रमा डेमोक्रेसीमा गणितीय खेला हो, हो कि होइन? त्यो गणितीय खेलामा म जान चाहन्न। जनताको ठुलो आश थियो कि केपी ओलीजी आउनुहुन्छ भने उहाँ हामीलाई निकास दिनुहुन्छ, सुन्नुहोस् मेरो कुरो, र विकास हुन्छ। तर केही आजको यो 2 महिना कि 1.5 महिना यो सरकारमा सत्तारूढ भएपछि यो लडाइँमै गइरहेछ। यो म
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वैद्यनाथ मुन्दडाजी। उहाँ वरिष्ठ समाजसेवी साथै उद्योगपति पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम आराम।
येलो पगोडा होटलमा त यहाँले तहल्का पिटिदिनु भएको थियो।
हजुर हजुर
त्यो महाअभियानमा तपाईँको अभिव्यक्ति आज पनि जनताको मनमनमा बस्न सफल भएको छ।
हजुर।
तर विकासको गतिले देशद्रोही नेताहरूलाई सन्देश दिइरहेको बालेन शाहमाथिको प्रहार रोकिएको छैन। न्यु रोडमा वडा अध्यक्ष उचालेर न्यु रोडबाट ब्याक सर्न बाध्य बनाएका केपी ओलीले बालेन शाहलाई धरारा मेरो डिजाइनमा बनेको हो, त्यहाँको पार्किङमा महानगरको कुनै अधिकार छैन, त्यो केन्द्रीय सरकारको हो, त्यो त्यहाँबाट त्यसलाई धपाउनु भन्ने खालको निर्देशन हिजो दिनुभयो। बालेन शाहलाई त पानी मुनि गएर पनि नछोड्ने भयो नि त केपी ओलीले।
होइन, त्यसमा एउटा कुरो के भन्न खोज्यो भने मैले बालेन शाहको बारेमा र यो महानगरपालिकाको बारेमा र अहिले चाहिँ सङ्घीय सरकारको बारेमा जो अहिले यो अप्राकृतिक गठबन्धनबाट जुन ओलीजी अहिले प्रधानमन्त्री होइसिन्छ, त्यो प्रधानमन्त्रीज्यूको बारेमा मैले एउटा सानो निवेदन के दिन चाहन्छु भने नगरपालिका अन्तर्गतमा भएका जुन जति पनि संरचनाहरू छन् त्यो कसको हातमा हुन्छ र यो जुन चाहिँ स्थानीय निकायको हो, कमसेकम त्यो संविधानमा दिएको जुन अधिकार छ त्यो ओलीजी पढुन्।
हजुर हजुर
ओलीजीले त्यो स्थानीय सरकार प्यारेलल, अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ कि प्यारेलल टु सङ्घीय सरकार, प्रदेश सरकार होइन। त्यसकारण ओलीजीको आफ्नो व्यक्तिगत रिसिपीको कारणले बालेनलाई सिध्याउनु यो खेल भइरहेछ।
व्यक्तिगत रिसिपी के? व्यक्तिगत रिसिपी किन गर्नु पर्यो ओलीजीले?
किनभने Balen is the future of our country.
A Balen is a future of our country.
Yeah
जब देशको भविष्य ऊ भयो, भोलिको प्रधानमन्त्रीको रूपमा जनताले हेऱ्यो भने
जनताले चाह्यो भने किन हुन सक्दैन? आज चाहिँ जनताले
घाटा कसलाई हुने भयो भन्दाखेरि पहिलेदेखि लुटी खान आएकोहरूलाई घाटा हुने भयो।
अब यो लुटी खाने या भ्रष्टाचारको कुरो त अब यो जगजाहिर भइसकेको छ। तपाईँको यो भुटानी, तपाईँको यो के भन्छन् लाउडा, तपाईँको के भन्छन् भने ओमिनी, के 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 कति कति हैन, त्यसपछि गिरिबन्धु, यो सब त कुरो चाहिँ छर्लङ्ग छ तपाईँको हो।
यति ओम्नी गिरिबन्धु
आजको मितिमा संसारमा पत्रिकामा तपाईँको इन्टरनेसनल न्युजकोमा कि एउटा चाहिँ नि कुन मान्छे अहिले चाहिँ नि तपाईँको नेपालमा राज गरिरहेछ भनेर कुरो सबैलाई थाहा छ।
होइन, सबैलाई थाहा छ भनेर तपाईँले बोल्दै नबोली त भएन नि।
म होइन,
बालेन शाहमाथि तपाईँको न्यु रोडको त्यो लडाइँ सकेकै छैन, धरहरामाथि किन प्रहार गरेको त?
आज चाहिँ नि जति ठुलो हो
सर्वसाधारणले धरहरामा पार्किङ गर्नै नपाइने, त्यहाँ शुल्क उठाउनु, पार्किङ शुल्क उठाउनु भनेर प्रधानमन्त्रीले भन्नु कतिको जायज छ?
त्यही भन्न म खोजिरहेको छु मनोजजी, मेरो कुरो सुन्नुहोस् तपाईँ कि एउटा चाहिँ नि राष्ट्र कार्यपालिका प्रमुख जुन मान्छे चाहिँ नि उहाँमाथि राष्ट्रपति हुनुहुन्छ तर राष्ट्रपति एक्ट गर्दैन, जति पनि तपाईँको नीतिगत या जेसुकै भए पनि आज चाहिँ नि उहाँ कार्यकारी प्रमुख प्रधानमन्त्री होइसिन्छ होइन, त्यसपछि चाहिँ नि उहाँ राष्ट्रको प्रधानमन्त्री हो, उहाँ एमालेको चाहिँ नि अध्यक्ष हुनुहुन्छ, त्यो बेग्लै कुरो हो, तर उहाँ राष्ट्रको प्रधानमन्त्री हो।
कार्यकारी प्रमुख त प्रधानमन्त्री हो।
राष्ट्रको प्रधानमन्त्री भएको खण्डमा उहाँ सबै 3 करोड नेपालीको प्रधानमन्त्री हो। उहाँ चाहिँ नि कुनै एमालेका कार्यकर्ता र एमालेका चाहिँ नि तपाईँको के भन्छन् भने तिनीहरूलाई खालि संरक्षण दिनको लागि
यो व्यवहारिकता चाहिँ नबुझेको हुन्थ्यो त्यसो भए केपी ओलीले
बिल्कुल केपी ओलीको बारेमा जुन जति मलाई ज्ञान छ, उहाँ चाहिँ नि पूर्वाग्रह पीडित मान्छे हुनुहुन्छ।
पूर्वाग्रही
पूर्वाग्रही KP Oli completely prejudice man. KP Oli 20 वर्ष पहिले पनि उहाँसँग कोही मान्छेले अगर नमिठो बोलेको भए त्यो जुन बेला उहाँलाई अगर समय आउँछ भने त्यो मान्छेलाई उहाँ टोकिहाल्नुहुन्छ, टोकिहाल्नुहुन्छ।
बदला लिनुहुन्छ भनेपछि बालेनको जस्तै यो महाअभियानको नेताहरूको अनि अहिले कुलमान घिसिङको यिनीहरूले 20 वर्षपछि भए पनि उनले पायो भने तलाउँछन्।
त्यति दिन त अब मेरो हिसाबले चाहिँ जुन अवस्था र जुन उहाँको स्वास्थ्यको स्थिति छ त्यो अब त हुन सक्दैन होला जस्तो मलाई लाग्छ। किनभने अब
अनि 20 वर्ष ठाउँमा 20 महिना लाग्ला।
होइन, त्यो बेग्लै कुरो हो। अब समय र यो तपाईँको बलवान हुन्छ, बुझ्नु भएन, समय बलवान हो। तर मेन कुरो के छ भने उहाँको नेचर हो त्यो।
नेचर,
उहाँले चाहिँ जुन पाइला चढ्नु भएको छ,
त्यो नेचरले देशलाई फाइदा छ कि छैन?
अब के भन्ने, अब पार्टीलाई फाइदा छ, राष्ट्रलाई के कुन चिजको फाइदा, कहाँको फाइदा, कस्तो फाइदा, मलाई हेराउनु नि एउटा चिज पनि फाइदा। फाइदामा तपाईँको त्यो भ्यू टावर, फाइदामा तपाईँको त्यो पानी जहाज चलाउने, फाइदामा तपाईँको चाहिँ रेलमार्ग चलाउने, फाइदामा तपाईँको चाहिँ त्यो रेलमार्गलाई चाहिँ त्यो हजारौँ हजार बिघा जग्गा चाहिँ जुन मान्छेको चाहिँ त्यो के भन्छन् आज 7 वर्षदेखि 10 वर्षदेखि अधिग्रहण गरेर रोक्का राखिदिएछ।
अधिग्रहण गरेर राखेको छ।
त्यो गरिब गुरुवाहरू त्यो झापाका चाहिँ भनौँ या हामी चाहिँ त्यो तराई मार्गमा जुन पर्छ त्यसमा भनौँ, त्यो यो के चिज हो आखिर?
एउटा
यो कुन होइन, यो कुन विकासको चाहिँ यो मोडल हो उहाँको, यो त भन्नुहोस् तपाईँ मलाई। र अहिलेको चाहिँ नि जुन यो शेरबहादुरजी र यो चाहिँ नि अहिले जुन यो गठबन्धन छ, यो कुन चिजको गठबन्धन हो?
के को गठबन्धन रहेछ ल भनिदिनुहोस् त, खोलिदिनुहोस् त।
यो भद्रगोल या नखु नजाउँ भन्ने गठबन्धन हो।
तपाईँ आज तपाईँ देशभक्त मारवाडीको रूपमा आफूलाई चिनाउनुहुन्छ,
म मारवाडीको बेग्लै कुरो गरौँ, मारवाडी भन्ने तपाईँ जातमा नजानुहोस्, होइन होइन, जातीयताको कुरै नगर्नुहोस् तपाईँ।
मारवाडी समुदायबाट त हो नि तपाईँ। मैले देशभक्त पनि भनिसकेँ नि,
म होइन, मलाई जातीयताको कुरोसँग किन मतलब छैन भने म होइन राष्ट्रभक्त नेपाली, बुझ्नुभयो?
तपाईँ नेपाली हो त्यसो भए।
एक नम्बर मनोजजी। दुई नम्बरमा एउटा कुरो अरू भन्छु म तपाईँलाई कि यो 36 वर्ण के भन्छन् हाम्रो त्यो फुलवाडी हो, फुलवाडी हो यो।
4 जात 36 वर्णको फुल, सादा फुलबाडी हो।
हामीहरू पनि यहाँ चाहिँ नि ठिक छ बाहिरबाट आएका छौँ भने अरू पनि जातहरू चाहिँ नि तपाईँको कहीँ कुमाउँबाट, गढवालबाट, कहाँ कहाँबाट आएका छन्, असमबाट पनि त्यति बेला त्यो हरिबहादुर।
हो त। अब तपाईँहरू आएको बेलामा नेपालको जनसङ्ख्या तपाईँको लाखको सङ्ख्यामा थियो भने आज 3 करोड पुगिसक्यो त अनिखेरि।
मेरो भनाइ त्यही हो। त्यस कारणले गर्दा त्यो जात लक्षित कुरो तपाईँ नगर्नुहोस्, किनभने हामी यहाँ 200 सालदेखि 150 सालदेखि यो देशमा।
अरे मेरो नाउँ मनोज सापकोटा, मलाई बाहुन भन्छन्, तपाईँको नाउँ के अरे बैजनाथ मुन्दडा, तपाईँलाई मारवाडी समुदायबाट त भन्छन् नि त।
हजुर मुन्दडा भन्नुहोस्, मारवाडी नभन्नुहोस्, मारवाडी होइन होइन बाहुन, तपाईँलाई बाहुन भन्छन् भने भन्नुहोस् भन्ने मान्छेले मलाई त्यससँग मतलब छैन। तर म चाहिँ नि येलो पगेटामा चाहिँ नि जुन हिसाबको चाहिँ नि त्यो दुर्गा प्रसाईले एउटा जुन प्लेटफार्म दिनुभएको थियो त्यो चिजको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई यो बुझाउन खोज्नको लागि चाहिँ नि उहाँसँग जोडेको थिएँ कि सबै मारवाडी अपराधी छैनन्। त्यसको आज पनि एउटा म एउटा चाहिँ नि के भनौँ,
तपाईँ जस्तो देशभक्त पनि छन्
म जस्तो होइन, म जस्ता धेरै छन् देशभक्तहरू, एक जात, बुझ्नुभयो।
जो सारा नेपाली एउटै जात नेपाली।
र एउटा कुरो अरू भन्न चाहन्छु म महोदय।
त्यो बुझ्यो, त्यो सक्यो, त्यो कुरा तपाईँको धेरैचोटि आइसक्यो।
हजुर हजुर,
यो बालेन शाहमाथिको प्रहारलाई कसरी हेर्नु भएको छ भने के अब बालेन शाहलाई भित्तामा नपुग्राइकन नसकाइकन छोडेन नि त प्रधानमन्त्री केपी ओलीले?
के उहाँ एक्लै हाम्रा चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीजीको हातमा छ क्या यो सम्पूर्ण जनता चाहिँ उहाँले नै किनेर राख्नुभएको छ क्या। र अहिले चाहिँ जुन हिसाबले चाहिँ उहाँले इलाममा चुनाव जित्नुभएको छ र सुभाष नेमाङज्यूको निधनपछि चाहिँ अब उहाँको छोरालाई यो जुन वंशको कुरो राजालाई भन्दै हुनुहुन्थ्यो कि राजाको छोरा राजा हुन्छ भने त्यहाँ किन त्यो चुनाव लडाउनु भयो त वंशको वंशलाई? त्यहाँ पनि त अर्को मान्छेको धेरै त्यहाँ चाहिँ विकल्प थियो नि त, कि थिएन विकल्प? विकल्प त त्यहाँ पनि थियो कि थिएन, तर किन उहाँले चाहिँ त्यो गर्नुभयो? र त्यसपछि उहाँ कतिको के कस्तो कुन हिसाबको चाहिँ त्यो चुनावको स्ट्रेटेजी थियो, त्यो स्ट्रेटेजीको हिसाबले चाहिँ चुनाव जित्यो सुवाङले।
अहिले यहाँ होइन, त्यो चुनाव जितेको हारेको मैले सोधेको छैन,
होइन, चुनाव जित्ने कुरो होइन, मान्छेमा त मेसेज जान्छ नि कि भाइ एमाले चाहिँ पपुलर छ, एमाले चुनाव जित्यो, बझाङमा पनि जित्यो, त्यहाँ पनि जित्यो। त्यो हिसाबले मैले तपाईँले भन्न खोजेको।
तर यसै गरी बालेनमाथि प्रहार गर्ने, कुलमान घिसिङलाई तपाईँको नियमसम्मत काम गर्न नदिने रणनीतिमा गयो भने त्यसै गरी जित्ला नि त फेरि चुनाव।
बालेन एक अर्को पार्ट हो, घिसिङजी एक अर्को पार्ट हो।
हजुर,
घिसिङजी राष्ट्र सेवक हुनुहुन्छ, घिसिङजी चाहिने सरकार र यो तपाईँको के छ भने राष्ट्रको सेवा गर्दै हुनुहुन्छ। बालेनजी जनताको सेवाको लागि चाहिँ नि इन्डिपेन्डेन्ट आउनुभएको छ। बालेनजी जुन आउनुभएको छ र बालेनजीलाई चाहिँ नि त्यो अस्ति तपाईँको त्यो 22 नम्बर वडाको चाहिँ नि जुन आन्दोलन भइरहेको थियो त्यो दिन त्यहाँ भएका चाहिँ नि जुन मान्छेहरूले यो महोत्तरीबाट आएको, यो बाहिरबाट आएको, यो मान्छे हामीमाथि राज गर्छ कि हामीलाई थाने, त्यहाँ धेरै इन्टरभ्यूमा मैले सुनेको छु।
कसले भनेको यो?
मेरो कुरो सुन्नुहोस्, तपाईँ इन्टरभ्यू गएर हेर्नुहोस्। यो राष्ट्रमा यो 75 या 77 जिल्लामा के काठमाडौँवासी काठमाडौँमै बस्ने, सुन्नु नि, सप्तरीवासीले खालि सप्तरीमै बस्ने कि यो पुरा देश हो नेपालीको?
अहिले मौन रहेको बालेनलाई
मलाई यो भन्नुहोस्।
त्यो त नेपाली जनताले भनेनन्, किनभने मौतरीवासी मधेसी मुलको भनेर भने पनि जित्न त उसले काठमाडौँ महानगरपालिका जिते नि त।
बिल्कुल हेर्नु नि कस्तो माया गरिरहेछन्, जहाँ जहाँ चाहिँ नि बालेनले विकास गरिरहेछ, जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ नि जुन पनि कुरो बालेनजीले गर्नुभएको छ, एउटा 32-35 सालको केटो,
नेताहरू मात्रैले त उनीहरूसँग दुश्मनी साधेको, जनताले त भरमग्दुर साथ दिएको जस्तो देखिन्छ
यो पार्टीहरूको भविष्य खतरामा छ।
बालेनको कारण।
अब कसको कारण अब तपाईँ अन्दाज गर्नु नि, तर मेरो भनाइ के छ भने म इसाराले तपाईँ इसारोको इसारोमै सम्झो।
तपाईँ पनि भनिदिनु न।
ये जितना यो जति प्रहार अहिले बालेनजीमा भइरहेछ यसको मतलब के हो आखिर? उहाँहरूको चाहिँ नि जग हल्लिसकेका छ, उहाँ जग हल्लिसकेका छ।
बालेनको कारण बालेन साँच्चै नै पार्टी खोलेर आयो भने हाम्रो धोती खोल्छ।
34-35 वर्षदेखि उहाँहरूले जुन रजगज गर्नुभयो, जुन भ्रष्टाचार गर्नुभयो, जुन नातावाद गर्नुभयो, जुन कृपावाद गर्नुभयो, जुन झोलेलाई पाल्नुभयो, जुन आसेपासेलाई पाल्नुभयो, राजदूतबाट आफ्नो मान्छे एक मिनटमा पठाइदिनु भयो, अर्को मान्छेलाई एक मिनटमा बोलाइदिनु भयो। मेरो कुरो सुन्दै जानुहोस् है, तपाईँले म समसामयिक कुरो गर्छु है। र अहिलेको जुन कम्बिनेसन हो, यो कम्बिनेसन 100 होइन 1,00,000% आफू जोगाउने कम्बिनेसन हो। अरू म केही भन्न चाहन्न।
ए काङ्ग्रेस एमाले होइन कि देउबा र ओलीको
आफू जोगाउने कम्बिनेसन एकदम अप्राकृतिक, अप्राकृतिक।
समीकरण।
विश्वमा कहीँ कुनै पनि इतिहासमा छैन कि साउथ पोल र नर्थ पोल एक ठाउँमा हुन्छ। तर यहाँ तर Nepali North pole is north pole and south pole is south pole.
ए यिनीहरू दुई ध्रुवमा रहेकाहरू एक भए।
Listen me mister Sapkota, listen me. This is very concrete and this is very major मतलब formula of our principle. But अहिले चाहिँ नि अहिलेको यो अवस्थामा आफ्नो ज्यान जोगाउनको लागि साउथ पोल र नर्थ पोल एक ठाउँमा भएको छ।
यसरी एक ठाउँ नभएको अहिले यिनीहरू जेल परिसक्न सक्थे।
रविजीले त्यही गरिरहेको थिए।
प्रचण्ड सरकारले पनि
प्रचण्डजी महामहिमले चाहिँ नि के गर्नुभएको थियो भने रविजीलाई ग्रिन सिग्नल दिनुभएको थियो। त्यसभन्दा पहिले राम्रो काम हाम्रो नारायण काजीले गर्नुभएको थियो। नारायण काजी ठिक छ, उहाँ पपुलर ठिक छ, नारायण काजी जनप्रिय हुनुहुन्न, जनप्रिय हुनुहुन्न किन हुनुहुन्न भने उहाँ जनतामा त्यतिको, तर उहाँ त बुद्धिजीवी मान्छे हुनुहुन्छ, उहाँ बुद्धिजीवी नभए
पक्राउ पनि गरे नि। तपाईँको पूर्व जनप्रिय हुनुहुन्न भन्यो भने काम त जनप्रिय गरे नि त।
बिल्कुल होइन, त्यही त भन्न खोजेँ।
बालकृष्ण खाँड जस्तो पूर्व गृहमन्त्रीलाई समाते।
अब मेरो कुरो सुन्नुहोस्, म जनप्रिय किन भनेर जनप्रिय किन हुनुहुन्न भनेर त्यसबारेमा पनि अलिकति मेरो त कमसेकम भिजन लिनुहोस्। तपाईँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, तर उहाँ डाइनामिक पर्सनालिटी हो, त्यसै कारण त उहाँ प्रचण्डको बगलमा बसेर कानमा कान मिलाएर प्रचण्डजी जस्ता चाहिँ महानायकले जो
भनेपछि 18 महिना प्रचण्ड सरकारले जे काम गर्यो त्यो भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको थियो,
म आंशिक रूपमा चाहिँ समर्थन गर्छु
काम चाहिँ गरेको यति
गरे, तर उहाँ पनि नातावाद र कृपावादबाट मुक्त हुनु भएन।
मुक्त हुनु भएन, तर सरकारमा बसेर चाहिँ काम गर्नु खोज्नुभयो।
सरकारमा बसेर जुन बेला चाहिँ यो चौथो पटक कि तेस्रो
अन्य पार्टीले रविको खेदो खने, प्रचण्डले ल गो हेड काम गर भन्नुभयो।
पटक या चौथो पटकको विश्वास मत जुन उहाँले लिनुभयो नि, त्यसपछि उहाँ चाहिँ जुन काम गर्नुभएको छ त्यो अविस्मरणीय छ।
हो, त्यो काम गरेको देखेर, त्यो स्पिड देखेर, त्यो जनताको समर्थन साथ देखेर र आफै जेल पर्ने सक्ने सम्भावना देखेर यो दुईटा अप्राकृतिक गठबन्धन बनेको।
साउथ पोल नर्थ पोल एक ठाउँमा भयो।
सापकोटा जी, जो विश्व में कहीं इतिहास नहीं है इस चीज का, वो इतिहास, राजनीतिक इतिहास आपके नेपाल में हुआ है।
मुन्द्राजी, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सामान्य प्रधानमन्त्री केपी ओलीको निर्णय तपाईँलाई कस्तो लाग्यो?
सम्माननीय होइन, त्यो सब छोडिदिनुहोस्, त्यो त उहाँको चाहिने अधिकारको कुरो छ, वो कसैले पनि राख्न सक्नु पाइन्छ, उहाँ केही गर्न सक्नुहुन्छ।
धितोपत्र बोर्डको अध्यक्ष चेन्ज गर्नुभयो, पाइन्छ।
किनभने अब जसको हातमा चाहिँ अब भनौँ नि, अब पसल चलाउने मान्छे र तपाईँको म्यानेजरको हातमा चाहिँ साँचो छ भने त्यो गल्लाको मालिक त्यो म्यानेजर नै हुन्छ। सुन्नुहोस् एक मिनट।
त्यसपछि सुन्नुहोस् न, तपाईँ एउटा नेपालको इनेगनेको व्यापारी पनि पर्नुहुन्छ, लामो इतिहास छ तपाईँको।
हजुर हजुर,
त्यसपछि कुलमान घिसिङमाथिको प्रहारलाई यहाँले कसरी हेर्नुभएको छ?
कुलमान घिसिङजी जुन बेला यहाँ आउनुभएको थियो र कुलमान घिसिङलाई जुन बेला नेपाल विद्युत प्राधिकरणको चाहिने जेसुकै एमडी भन्छौँ कि सिइओ बनाएको थियो, त्यति बेला यही व्यापारीहरू, नाम लिन्न म जातिगत, किन लिन्न भने फेरि फेरि त्यही जातको कुरो आउँछ, तर त्यो इन्भर्टर कन्भर्टर केकेटर है, यो जेनेरेटर, बुझ्नु भएन यो होइन होइन होइन, मेरो कुरो सुन्दै जानुहोस् नि।
सिइओ, एमडी, जेनेरेटर बेचेर रातारात मालामाल भइरहेको थिए।
यो आर्टिफिसियल चाहिँ तपाईँको त्यो थियो के लोड सेडिङ, त्यो लोड सेडिङ आर्टिफिसियलमा त्यति बेलाका भएका सरकारमा बसेका चाहिने ऊर्जा मन्त्री होस्, तपाईँको चाहिने अर्थमन्त्री होस्, चाहे तपाईँका त्यति बेलाका गृहमन्त्री होस्, यो सबै मिलेका थिए र त्यो हामीलाई के भन्छ लोड सेडिङमा राखेर तिनीहरू अरबपति भए। त्यसमा खालि एउटै तपाईँ अब बार बार यही मारवाडी मारवाडी गर्नुहुन्छ भने एक्लै मारवाडी त्यसमा छैनन्, एक्लै मारवाडीले पैसा कमाएको छैन त्यसमा। त्यो त के भयो भने हामी चाहिँ नि एउटा चाहिँ नि यो माडे र मारवाडी भन्ने जुन कुरो तपाईँ भन्नुहुन्छ नि, सुन्नु नि, हामी त ब्रान्डेड भइसकेका छौँ, तर हामीभन्दा पनि निकृष्ट व्यापार गर्ने मान्छेहरू अरू पनि छन् हाम्रा नेपालमा,
हजुर,
सहकारी प्रकरणमा नेपाली कङ्ग्रेसले।
बुझ्नुभयो? निकृष्ट व्यापार गर्नेहरू पनि छन् हाम्रा नेपालमा। यो सुनकाण्ड के हो? मारवाडीले गरे हो, मारवाडीले फाइनेन्स गरे होला, तर गराउने को? मारवाडीलाई प्रोत्साहन दिने को?
नेताहरू हो।
नेताहरू हो। त्यसपछि अरू पनि त होला नि त, नेताहरूले चाहिँ नि अरूलाई प्रेसर दिएर पनि त गरायो होला नि त। त फेरि त हामी मारवाडी, ठिक छ तपाईँ मारवाडी भन्नुहोस्, म जातले मारवाडी हुँ, यसमा दुई मत छैन, जात चाहिँ बदलिँदैन, तर एउटा राष्ट्रभक्त नेपालीको हैसियतले म तपाईँलाई सोध्न चाहन्छु मनोज बाबु, कि मनोज बाबु मलाई यो भन्नुहोस् कि एक्लै मारवाडीले बिगाड्यो यो राज्य? आज कुलमान घिसिङ चाहिँ नि गरिरहेछ भने हिमालयनको चाहिँ नि हिमालयनले त पैसा तिर्यो, हिमालयनले त किस्ताबन्दीमा पैसा तिर्यो कि तिरेन? यिनीहरूलाई किन चाहिँ त्यो पिरो परिरहेछ, यिनीहरूलाई किन अकबरे खोर्सानी लागिरहेछ, यो भन्नुहोस् त मलाई। यो शङ्कर गोल्यान भन्ने मान्छे चाहिँ नि यति ठुलो हिल्टन होटल खोलेर बसेको छ। मेरो कुरो सुन्नु, 1 अरबभन्दा माथिको चाहिँ नि उसले त्यो 1 अरबको चाहिँ नि सालभरमा ब्याज कति हुन्छ?
1 करोड 1 अरब 60 करोड, 1 अरब 60 करोडको ब्याज,
1 अरबको सालभरमा कति ब्याज हुन्छ भन्नु नि?
1 अरब मात्रै होइन, 1 अरब 60 करोड तपाईँको बिजुली महसुल तिर्न बाँकी छ।
त्यसको ब्याज जोड्नुहोस् तपाईँ 10%ले, 5%ले, 8%ले, त्यसमा चाहिँ नि उसले 50% पनि अगर मानिलिनुहोस् खर्च गर्यो भने, खर्चको मतलब अब सब बुझिहाल्नुहोस्, इसारा बुझ्नुहोस् मेरो कुरो।
कुरा मिलायो भने
हरेक कुरो चाहिँ नि अस्पष्ट पाऱ्यो भने त मान्छेले फेरि कुट्छ, होइन मान्छेले कुट्छ फेरि रोडमा।
होइन, यता क्लियर गर्नुहोस्, उता नलम्ब्याउनुहोस्।
त्यही मारवाडीहरू फेरि खोजेर चाहिँ मलाई एक त यस्तै तपाईँको त्यो हेलो होइन होइन मेरो हजुर 16 करोड रुपियाँ हुन्छ कि 20 करोड रुपियाँ हुन्छ?
अरे भनिदिनुहोस् न, 1 अरब 60 करोड कति हुन्छ?
त्यो 20 करोडमा 5 करोड पनि उसले बाँडिदियो भने त्यो मान्छे चाहिँ मक्ख भएर चाहिँ 15 करोड कमाएर घरमा बस्छ।
भनेपछि यही कमिसन खानालाई कुलमान घिसिङमाथिको आक्रमण हो
यो के हो त आखिर? राज्यको पैसा उठाउनको लागि कोही अगर राष्ट्र सेवकले अगर आँट गर्छ भने उसलाई निर्देशन दिने तपाईँ होइन, उसलाई चाहिँ डोमिनेट गर्ने तपाईँ।
नतिर भनेर। भनेपछि कुलमान घिसिङलाई हकारेको चाहिँ राम्रो भएन।
भोलि होइन तब यो 7 क्लास होइन, यो 7 क्लास 8 क्लास 10 क्लास या मानिलिनुहोस् इन्टेलेक्चुअलहरू चाहिँ नि जुन तपाईँको चाहिँ नि अहिले सभासद भएर या के भन्छन् सांसद भएर आउनुभएको छ, उहाँभन्दा त धेरैजना विद्वान हुनुहुन्छ नि कुलमानजी।
त्यसो भए अँध्यारोमा रहेको नेपाललाई उज्यालो बनायो उसले।
होइन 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 होइन, त्यो कुरो भने होइन, अन्ध्यारो होस् या जेसुकै होस्, यो नियति जबरजस्ती हामीमाथि थोपिएको हो, यो नियति जबरजस्ती थोपेको हो।
भने एउटा सच्चा देशभक्त आयो जसले तपाईँको लोड सेडिङ मुक्त गरायो, माफियाहरूले जुन इन्भर्टर र जेनेरेटर थियो त्यसलाई मुक्त गरायो, नेपाललाई उज्यालो त बनायो नि त
विश्वको ओहो विश्वको ब्राजिल पछि सबभन्दा ठुलो ऊर्जा दिने ठाउँ, हाइड्रो पावर दिने ठाउँ हाम्रो राष्ट्र हो नेपाल।
देश। हजुर,
त्यो नेपाल राष्ट्रमा हामी नेपालीलाई लोड सेडिङ गराएर केही सीमित 100, 200, 500, 1000 जना जति होस्, त्यसको नाममा म त्यतिको काउन्ट त म गरेर तपाईँले भन्दिनँ, तिनीहरू अरबपति भए, अरबपति भए तिनीहरू।
स्वार्थले त्यही लागेको बानी भएको हुनाले 22 अरब 26 करोड रुपियाँ जुन बिजुली महसुल तिर्नुपर्ने थियो त्यो नतिर्ने गरी सेटिङमा प्रधानमन्त्रीसँग कुरा गरे हो तिनीहरूले।
एउटा कुरो भनौँ, तपाईँ उपभोक्ता हुनुहुन्छ बिजुलीको कि छैन?
म छु,
अहिले तपाईँ कहाँ यो चाहिँ नि अफिसमा बिजुली अहिले बलिरहेछ कि छैन? यसको तपाईँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न?
तिर्छौँ।
यो पैसै हो, उद्योग चल्छ जहाँ, त्यो पनि त बिजुली उद्योग चल्छ कि चल्दैन, त्यो पनि त पैसा तिर्छ कि तिर्दैन।
हजुर।
स्पेसल त्यो उहाँलाई चाहिँ जुन त्यो डेकोटिङ के लाइन भन्छ र त्यो ट्रङ्क लाइन जुन दिएको थियो त्यसको बिल माग्छन्, त्यसको प्रमाण माग्दैछन् व्यापारीहरूले। त्यो बिल र प्रमाणको बारेमा म एउटा कुरो के भन्न खोज्छु भने हामीहरूलाई चाहिने कुनै बेला चाहिने तपाईँको चाहिने मिसलिड भयो के बिल दिँदा या जेसुकै, त्यसको कम्प्युटरमा चढेपछि त्यो चाहिने तपाईँको पुरा राजस्व सधैँ भइहाल्छ। यो चाहिने मालपोत र के भन्छ भने तपाईँको यो कर कार्यालय भन्दा पनि कडा तपाईँको विद्युत प्राधिकरण हो, यो अटोनोमस संस्था हो। यो अटोनोमस
मिटर ब्याजीभन्दा बढी लिन्छ।
मिटर ब्याजी त्यो नलिकन त फेरि डर हुँदैन नि, फेरि त त्यो 25% तपाईँले अगर उसले डर नै दिखायो भने त फेरि त तपाईँ त्यो कहाँबाट चाहिँ तपाईँ
होइन, सरकारले आफैले नियुक्ति गरेको सिइओ जसले तपाईँको महसुल चाहिँ तपाईँले यति तिर्न बाँकी छ, यो तिर्नुहोस्, नभए यति महिनाभित्र तिर्छु भन्ने ग्यारेन्टी गर्नुहोस् अनि मात्रै लाइन जोड्छु भन्दाखेरि किन यसो गरेको भनेर सिइओलाई नै हकार्नु जायज हो?
एउटा कुरोहरू सुन्नुहुन्छ, एउटा होइन त्यो कुरोमा नजाउँ, एउटा कुरोहरू भनिदिउँ।
कुलमान घिसिङलाई त्यसरी हकार्नु जायज हो?
उहाँको चाहिने जुन चाहिने सत्तारोहण भयो, त्यो सत्तारोहण पछि चाहिने पहिल्यै उहाँको त्यही कुरो थियो कि त्यो लगाएर लाइन जोड। उहाँ के चिजको लागि आउनुभएको थियो के होइन, उहाँ के चिजको लागि आउनुभएको थियो?
के को लागि आउनुभएको थियो ल भन्नुहोस् त, खोलिदिनुहोस् त के को लागि आउनुभएको?
राष्ट्रलाई निकास दिनको लागि आउनुभएको थियो। राष्ट्रलाई जुन अहिले चाहिने उकुस मुकुस स्थितिमा राष्ट्र गइ होइन, त्यही त्यो भन्न खोज्या।
अनि त्यो कदम चाहिँ निकास दिने हो?
सुन्नुहोस् नि मेरो कुरो, आज युवाको पलायन,
ए भन्दा भन्दै तपाईँ अलिकति अर्कैतिर चाहिँ गइराख्नु भएको छ क्या।
म त्यही तपाईँको भनेको प्रश्नको ही नि जवाब दिइरहेको छु। मेरो कुरो सुन्नुहोस् नि, आज चाहिने जुन हिसाबले यो कम्बिनेसनबाट राष्ट्रले या जनताले जुन चाहिने सोचेको थियो, त्यो सोचाइ के थियो भने अब चाहिने यिनीहरू गल्ती गर्दैनन्, अब चाहिने यो राष्ट्रलाई विकासतिर चाहिँ लिएर जान्छन्, युवा पलायन हुँदैन, आर्थिक मन्दीबाट राष्ट्र चाहिँ निस्किन्छ। तर हेर्नुहोस् फेरि सल्लाहकारमा त्यसैले राखेछ जसले यहाँको चाहिँ अर्थतन्त्रलाई बिगाडेको छ। जुन मान्छे चाहिँ उहाँको पहिले एकचोटि अर्थमन्त्री हुनुभएको थियो, त्यसपछि नाम किन लिने तपाईँदेखि लिने, तपाईँ लिनुहोस् है।
युवराज खतिवडा, लिने लिने नाम,
जुन मान्छे आज हेर्नुहोस् त्यो गभर्नर साहबलाई, अहिलेको त्यो मौद्रिक नीति हेर्नुहोस्, सब ठुलालाई पोस्ने मौद्रिक नीतिमा छ।
त्यही नीति अन्तर्गत अहिले व्यापारीलाई पोस्नलाई त्यो ठुला व्यापारीलाई, माफिया व्यापारी जसले कर तिर्न चाहँदैन, जसले तपाईँको बिजुलीको महसुल तिर्न चाहँदैन,
ठुला व्यापारी, ठुला व्यापारी मालामाल, ठुला मालामाल, ठुला मालामाल साना कंगाल। अहिलेको यो पछिल्लो 15 दिनको र 20 दिनको जुन यो अहिले विष्णु पौडेल हाम्रो चाहिँ जुन अर्थमन्त्री हुनुभएको छ, स्टक एक्सचेन्ज हेर्नुहोस्, जति तपाईँको चाहिने साना मान्छेको या जेसुकै भयो भने आफ्नो गरी खाने मान्छेको सबै पैसा त्यो चाहिने थुप्रेर ठुला मान्छेमा जान्छ।
जुन यिनको अहिले हरकत देखिन्छ
यो कुरो तपाईँ आज होइन 3 महिनापछि मसँग इन्टरभ्यू लिनु र म तपाईँलाई भनिदिन्छु कि 3 महिनापछि चाहिँ नि सेयर मार्केट कहाँ जान्छ भन्ने कुरो त्यो पनि म तपाईँसँग कुरो गर्छु।
त्यता पनि त्यस्तो गन्जागोल हुँदैछ।
किनभने
सुन्नुहोस् न, जब यो सरकार बन्दै गर्दाखेरि जेल पर्ने डरले, फाइल खुल्ने डरले, फाइल खुल्ने र खुलेपछि जेल पर्ने डरले रातारात समीकरण बन्यो भनेका थिए। त्यसलाई पुष्टि हुने गरी डिआइजी मनोज केसी सरुवा गर्यो, जसले चाहिँ त्यही फाइल छानबिन गरेका थिए।
होइन यो सब कुरो नगर्नुहोस्। फाइल खुल्यो, फाइल खुलेपछि चाहिँ एक्सन पनि भयो, एक्सन भएपछि चाहिँ जवानीमा पनि छाडियो। काम त गल्ती यो नभन्नुहोस् कि तपाईँ रविजीको पालामा पनि भएको छैन भन्ने कुरो नभन्नुहोस् तपाईँ। उहाँले चाहिँ आँट गरेर फाइल खोल्नुभयो, तर जुन जुन मान्छेलाई समात्नुभयो उहाँलाई त जवानीमा छाड्नु पनि भयो नि। मेरो कुरो सुन्नुहोस् होइन, तर फाइल खोल्नु त एउटा चाहिँ उहाँको हिम्मतको कुरो थियो कि थिएन? एक नम्बर। दुई नम्बरमा त्यो फाइल खुलेको कारणले गर्दा यो अहिले चाहिँ जुन प्राकृतिक अप्राकृतिक जे पनि छ त्यो जनताले के सोचेको होइन, जनताले के सोचेको थियो त्यो त सुन्नुहोस् मेरो कुरो कि अब चाहिँ नि कमसेकम सुध्रिन्छ कि नेताहरू।
त्यो पुष्टि भयो भने त उनीहरूले आरोप लगाएको थिए नि। एउटै कुरो पाँचचोटि दोहोऱ्याउनु भएको तपाईँले।
हजुर त मलाई अब भन्नुहोस्।
मैले के सोधेको थिएँ भने, जस्तै तपाईँको आरोप लगाएको थिए नि प्रचण्ड र रवि लामिछानेले, जनताले पनि त्यही भने, रातारात अप्राकृतिक, तपाईँले आफूले पनि भन्दै हुनुहुन्छ। त्यो जुन आरोप लागेको थियो त्यो अहिले जुन बालेनमाथि प्रहार गर्दैछन्, कुलमान घिसिङमाथि प्रहार गर्दैछन्, धितोपत्र बोर्डदेखि लिएर यो प्रहरीहरू सरुवाको कुरा छ, अझ तपाईँको श्यामलाल गेवालीलाई तपाईँको कारवाही गर्नेसम्मको कुरामा अगाडि बढेको देखिन्छ।
बिल्कुल ठिक भन्नुभयो।
त्यो जनताले र प्रचण्ड अनि रवि लामिछानेले लगाएको आरोपलाई त सत्य प्रमाणित गर्दैछन् यिनीहरूले, हो कि होइन?
म त्यही त भन्न खोजेँ कि अहिले चाहिँ धितो हो बोर्डको जुन चाहिँ तपाईँको त्यसको चाहिँ के थाहा सर्व भयो या नयाँ आउनुभयो भनेर त्यो के चलखेल होइन, त्यसलाई चलखेलको रूपमा तपाईँ मान्नुहुन्न। त्यो आर्टिफिसियल चाहिँ त्यो अहिले तपाईँको सेयर मार्केट बढेको छ, त्यो सब कार्टेलिङ हो। Each and everything is completely एउटा फ्रेममा सेट गरे हो। त्यो एउटा फोटो बनाएर चाहिँ नि के छ भने सानालाई मार्ने, म एकदम स्पष्ट रूपमा भन्छु, जुन मेरो ज्ञान छ, जुन मेरो आफ्नो व्यापार व्यवसायमा चाहिँ जुन हिसाबले मैले सिकेको छु, बुझ्नुभयो?
यसरी जस्तै तपाईँको बिजुली लाइन काटिदिँदैखेरिको कुरा 61वटा सायद एमाले वा सरकार समर्थकको होलान्, लगभग 200-250 300 जनाको काट्ने कुरा छ, त्यो असुल गर्न बाँकी रहेछ। यो 61वटामा 6वटाको लाइन काट्दाखेरि सरकार हल्लिने, प्रधानमन्त्रीले नै सिओलाई बोलाएर हकार्ने, तुरुन्त लाइन जोड्नुहोस् म सम्हाल्छु भनेर भन्ने, तर कुलमान घिसिङले मलाई लिखित दिनुहोस् अनि मात्रै जोड्छु वा अनि मात्रै भने, किनभने लिखित दिएन भने चाहिँ फसाउने रहेछ। ललिता निवास जग्गा प्रकरणमा फसाए लिखित नभएको कारणले। यो आँट र साहसलाई के भन्न चाहन्छु कुलमान घिसिङको?
यो आँटिलो मान्छे हो, राष्ट्रसेवक हो, राष्ट्रप्रेमी हो। अब रह्यो कुरो के उहाँमाथि चार्ज लाग्छ कि उहाँ माओवादीबाट इन्फ्लेटेड हो कि एमालेबाट इन्फ्लेटेड हो कि कङ्ग्रेसको इन्फ्लेटेड हो, बट यो होइन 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 होइन, त्यो कुरो नगरौँ मनोजजी।
जुनसुकैबाट होस् त देशको लागि काम गरेछ नि त।
यो कुरो तपाईँ मान्नुहोस् कि पार्टी मल्टी पार्टी या राइट, एकदम आँटिलो मान्छे,
अहिले एक्लै जुन भिडिरहेछ नि कुलमान घिसिङ, त्यो हिमतिलो साहस तपाईँहरूले साथ दिनुहुन्छ?
चट्टान चट्टान जसरी लडिरहेछ उहाँ, एकदम यसमा दुई मत छैन। यो पार्टी होइन, यो प्रधानमन्त्रीको पत्ता आउँछ जाउँछ, फेरि बहुमत कसैको भयो भने ऊ गएर बसिहाल्छ।
मिल्न
तर कुलमान घिसिङ चाहिँ नि जुन अहिले पदमा हुनुहुन्छ, उहाँ त आफ्नो उमेर पुगाएरै रिटायर हुने हो।
उता कुलमान गलेनन्, कुलमान नगलेकै बेला यता फेरि प्रधानमन्त्रीको एउटा हवाला दिँदै सुन्धारामा फेरि हेर्नु त बालेनलाई
होइन, बालेन गर्ने त कुरै छैन नि। बालेनलाई त त्यो माया गरे हो नि पुरा काठमाडौँ महानगरपालिकाले। काठमाडौँ महानगरपालिकाले लाखौँ लाख यहाँ भएका हामी 50 30 40 50 लाख मान्छे मध्येमा त कमसेकम मैले त अस्ति पनि भनेको छु होइन।
जनताले पुरै माया गरेको, 3 करोड जनताले नै माया गर्छन् नि बालेनलाई
अब त 3 करोड त उहाँ चुनाव जितेपछि र उहाँको कामपछि र उहाँको विकासपछि र उहाँ चाहिँ नि शुद्ध र एकदम इमान्दारीको कामपछि र साइलेन्ट भएर चाहिँ नि काम गर्ने मान्छे भएपछि कहीँ उहाँको प्रोपोगन्डा छैन, कहीँ उहाँ चाहिँ नि लाइमलाइटमा आउनुहुन्न, आउनुहुन्छ भन्नुहोस्। त्यो मान्छे आफ्नो आफ्नो ठाउँमा बसेर राष्ट्रलाई सेवा गरिरहेछ। त्यस्ता मान्छेलाई यो ठुला दलहरू आफ्नो चाहिँ नि कबर नखुदोस् डरले चाहिँ नि सिद्ध्याउनको लागि चाहिँ नि यो प्रपञ्च भइरहेछ।
भइरहेछ।
बिल्कुल।
तर बालेनलाई कुलमानलाई चलाउनु भनेको यी दलहरूको अब सामान्य प्रधानमन्त्री स्वयं केपी ओलीलाई फाइदा होला त?
अब फाइदा घाटाको कुरो गर्दिनँ, खालि बालेन कुलमानको कुरो नगर्नुहोस्। अहिले केपी ओलीजी जुन हाम्रा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ नि जुन अहिले सत्तारूढ हुनुभएको छ, अहिले चाहिँ नि उहाँहरूको के प्याक्ट छ, यो तपाईँको के छ भने यो अहिलेको गणतन्त्रमा डेमोक्रेसीमा गणितीय खेला हो, हो कि होइन? त्यो गणितीय खेलामा म जान चाहन्न। जनताको ठुलो आश थियो कि केपी ओलीजी आउनुहुन्छ भने उहाँ हामीलाई निकास दिनुहुन्छ, सुन्नुहोस् मेरो कुरो, र विकास हुन्छ। तर केही आजको यो 2 महिना कि 1.5 महिना यो सरकारमा सत्तारूढ भएपछि यो लडाइँमै गइरहेछ कि म यसलाई उठाएर फेकौँ कि म यसलाई चाहिँ सटाउँ,
त्यो त उनले आफैले गरेछन्, तपाईँ हामीले गराएको होइन।
गरा छैन।
व्यापारीको पक्षबाट कुलमानलाई हकार्ने उनले नै गरेको छन्, बालेनलाई सुन्धाराबाट भगाउने काम उनैबाटै उनले नै आदेशै गरिरहेछन्।
बिल्कुल। आज चाहिँ नि बालेनजी 6 महिना कि 1 सालदेखि चाहिँ नि जुन त्यहाँ पार्किङ निःशुल्क गर्नुभएको थियो, त्यो चाहिँ नि निःशुल्क कसलाई फाइदा थियो? जनतालाई फाइदा थियो। आज चाहिँ त्यहाँ चाहिँ फेरि यो सङ्घीय र के भन्छ यो महानगरपालिकाको अन्तर्गतमा आउँदैन, के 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 कुराहरू छन्, यो कानुन पेचिदा कानुन कुराहरू छन्, त्यो जति म बुझ्दिनँ। तर त्यहाँ चाहिँ फेरि चाहिँ तपाईँको त्यो सङ्घीय सरकारमा आएपछि फेरि त हामी जनतालाई त शुल्क होइन, हामी जनतालाई त शुल्क तिर्नुपर्छ नि फेरि।
हामीले हिजो
त्यो शुल्कको पनि कुनै त्यो
यो खालको कदमले जनताले रुचाएको पात्रलाई हर तर्फबाट सकाउने जुन प्रयास गरिरहेछ नि दल र विशेष गरी अहिलेको सामान्य प्रधानमन्त्री र उनकै पार्टीबाट, त्यसले एमाले र केपी ओलीलाई फाइदा गर्छ भनेर सोधेँ मैले।
खेदजनक हो, खेदजनक हो यो। आफै आफ्नो
जनताले त्यसको उल्टो रियाक्सन गर्छन्,
चाहिँ नि त्यो कबर खोदिरहनु भएको छ,
बालेन चलाएर आफ्नै कबर खोजिरहेछन्।
आफ्नो आफ्नो कबर खोदिरहेछ। बालेन पनि भोलि अगर केपी ओली जस्तो अगर व्यवस्था र अवस्थामा हुनुहुन्छ भने उहाँ पनि आफ्नो कबर खोज्नुहुन्छ। तर बालेन आज चाहिँ आइकोनको हिसाबले काम गर्दै हुनुहुन्छ। त्यसकारण के छ भने यिनीहरूलाई त्यही डर भएको छ, अरू केही छैन।
जनताले रुचाएका पात्रहरूमाथिको लगातारको आक्रमणले आफै सकिने हुने यिनीहरू।
राइट राइट राइट। त्यो त 2084ले बताइदिन्छ तपाईँलाई।
त्यस्तो नगर्नलाई तपाईँ सुझाव सल्लाह दिनुहुन्छ।
2084 अगर चुनाव भयो भने कुनै पनि प्रकारको चाहिँ नि तपाईँको उथलपुथल भएन भने, कुनै पनि प्रकारको चाहिँ नि के भन्छन् यो चाहिँ नि के भने सडन कुनै दुर्घटना इन्सिडेन्ट नभयो भने, पोलिटिकली सडन दुर्घटनाको कुरो गर्छु म,
2084को चुनावमा आउने भनेको बालेन प्रवृत्ति नै हो, विकास प्रेमी नै हो, जनताले बताइन्छ।
होइन होइन होइन, त्यो कुरो न त्यो जनताले बताइदिन्छ तपाईँलाई, जनताले पुरा निर्धारित गरिसकेको छ।
अहिले जति फुर्ती देखाउँछ देखाओ, सुध्रिएन भने 84मा देखाइन्छन्।
अहिले पनि कुन चिजको फुर्ती हो र?
आजको मितिमा पनि 2079 को जुन चुनाव छ त्यो म्यान्डेट त खण्डित म्यान्डेट हो नि।
होइन, खण्डित भयो भने प्रधानमन्त्री उनीहरू नै छन् नि, पेली त रहेछन् नि।
होइन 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 होइन, मेरो कुरो बुझ्नु भएन।
तपाईँले चाहिँ मेरो कुरो बुझ्नु भएन
खण्डित म्यान्डेटले चाहिने सापकोटाजी त्यसलाई जोड घटाउ गरेर आफ्नो स्वार्थ पूर्ति गरिरहेछ आजको यो पार्टीले।
हो।
खण्डित
सायद अब हामी सकिन्छौँ, यो अन्तिम कार्यकाल हो भनेर आफ्नो दम्ब देखाएको हुन् कि भयो।
तब म के भनौँ यसको बारेमा? अब तपाईँ त स्वयं, म यही भन्छु कि चाहिने अब तपाईँ सत्तारूढ हुनुभएको छ, तपाईँ अब चाहिने अब उत्तरार्धमा हुनुहुन्छ, तपाईँ चाहिने हामीलाई यस्तो चाहिने राम्रो एउटा चाहिने विकासको र एउटा राम्रो चाहिने एउटा त्यो शान्ति सुरक्षाको बाटो देखाउनुहोस्, जसबाट हामी पुरा नेपाली 3 करोड युवा पलायन नहोस्, चेलीबेटीहरू गएर चाहिँ विदेशमा आफ्नो चाहिँ जिउ नबेचोस्, बुझ्नु भएन, खाना लाउन पाओस्।
अन्तमा के भन्न चाहनुहुन्छ? आजको अन्तर्वार्ता सुन्यो भने पक्कै पनि केपी ओली भावुक होलान्। तपाईँले 7 चोटि भन्नुभयो यही कुरा।
हाँ, पक्का कुरो छ। र केपी ओलीसँग कमसेकम यही आश छ कि कमसेकम उत्तरार्धमा यस्तो काम गरेर तपाईँ जानुहोस्।
तपाईँलाई आशा छ 34 वर्षसम्म नगरेको मान्छे छ
आशा हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, समय बलवान हुन्छ। वाल्मीकि पनि त डाकु थियो नि त, वाल्मीकि डाकु थिएन?
अनि सुध्रेरै बालेनमाथि आक्रमण गरे हो त?
आक्रमण होस् नहोस् तर उसले इतिहास रच्यो कि
सुध्रेरै तपाईँको के अरे कुलमान घिसिङमाथि प्रहार गरे हो त?
होइन? होइन, उसले इतिहास रच्यो कि रचेन? अब त्यो सद्बुद्धि उहाँले आएन भने अब के गर्ने त? उहाँको नाम फेरि त्यसै हुन्छ फेरि। अब उहाँ अहिले राम्रो काम गरेर जानुहुन्छ भने पुराना सबै पाप पखालेर जानुहुन्छ फेरि।
फेरि भयो, यो 8 चोटि भयो तपाईँले यही कुरो दोहोऱ्यायो।
त म त आज पनि उहाँलाई मेरो तर्फबाट चाहिँ सुझाव दिन चाहन्छु श्रीमानलाई, जो हाम्रा चाहिँ यहाँका अहिले हाम्रा जो अभिभावक हुनुहुन्छ राष्ट्रका, सम्पूर्ण एक पार्टीका उहाँ मान्छे हुनुहुन्न, उहाँ हुनुहुन्न।
अभिभावकको भूमिकामा हुनुहुन्छ त? ल हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपालमा।